र शिव भोले बाबाको प्राङ्गणमा हामीले सुन्न गइरहेका छौँ ब्रह्माण्ड पुराणबाट निकालिएको अपरा एकादशीको महात्म्य, त्यो हामी श्रवण गर्न गइरहेका छौँ। त त्यसमा आज परेको छ अपरा एकादशी। अपराको अर्थ के भने पार पाइ नसक्नु। जस्तो समुद्र, कति पानी कति पानी, पानी बाहेक केही पनि देखिँदैन। अब समुद्रको किनारबाट अब कुनै पक्षीहरू उडेर गयो भने सानोतिनो पक्षी जो समुद्र पार गर्न सक्दैन, त्यो जान्छ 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 थकित भएर फर्केर आउँछ, जहाँ हेरे पनि पानी नै पानी। अनि उसको मनमा के हुन्छ भनेदेखि यो ठाउँ त पानी बाहेक केही पनि रहेनछ, पार पाइ नसक्नु रहेछ, पार पाउन सकिँदैन भनेर जसरी चरा फर्किन्छ त्यस्तै प्रकारले यो एकादशीको महात्म्य यति साह्रो छ, यति साह्रो छ कि असीम छ, यसको सीमा नै छैन। यस्तो फलदायी, यस्तो फाइदा दिनेवाला, सीमा नै नभएको भने चाहिँ अब कस्तो फल दिनेवाला, त्यस्तो फाइदा यसले दिन्छ। त्यस कारण यसलाई के भने अपरा। उपनिषदको हिसाबले, फेरि वेदको हिसाबले, वेद वेदाङ्गमा आएको हिसाबले, उपनिषदको हिसाबले मैले हजुरलाई बेला बेलामा बताउने गरेको छु। दुईटा विद्या हुन्छन्, एउटा पराविद्या, अर्को अपराविद्या। पराविद्या अपराविद्या के हो त भन्दाखेरि अपराविद्या प्राय यो जगतलाई बुझ्नेवाला, जगतमा पढिनेवाला, वेद पढ्ने, उपनिषद पढ्ने, अब यस्ता पाठहरू गरिने, यी सबै के हुन् भने अब कुरो त थाहा हो अथवा पाठ त गरियो, तर त्यसले हामीलाई पुर्याउँछ त ठिक ठाउँमा? पुर्याउँदैन। किन पुर्याउँदैन भनेदेखि त्यो अनुसार खोइ र हामीले गरेको आत्मज्ञान पाउन खोइ कोसिस गरेको, खोइ पाएको, ब्रह्मज्ञान खोइ पाएको, कृष्ण भगवान खोइ पाएको, राम भगवान खोइ पाएको। त भन्नु यो उपनिषद अनुसार भन्दैछ है, मैले अब ठाउँ अनुसार दिने कुराहरू छन्। त भन्नुको अर्थ के भने जति पनि संसारमा बसेर हामीले प्राप्त गर्ने विद्याहरू छन् ती सबै अपरा हुन्, सांसारिक ज्ञान हुन् पनि भनिन्छ। अब परा भने अ झिक्दियो, परा, परा भने पुरा त्यही ठाउँमा जहाँ गएपछि फर्किनु पर्दैन, जसलाई ज्ञान भनिन्छ, हाम्रो शब्द मोक्ष भनिन्छ नि। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हो, त्यस्तो ठाउँमा पर पर के एकदम त्योभन्दा माथिल्लो ठाउँ नै छैन। त्यस्तो बारे अनुभव गरेर त्यहाँ पुग्ने, त्यस्तो ज्ञान प्राप्त गर्ने, त्यो हो पराविद्या। अब यहाँ पराविद्या को कुरा पनि आएको होइन, अपराविद्याको पनि कुरा आएको होइन। मैले यहाँ अपरा आएको हुनाले त्यो शब्दले उता वेदान्तको अर्थमा, ज्ञानको अर्थमा त्यो पनि जनाउँछ भनेर भनिएको, तर यहाँ त त्यो अर्थमा भनेको होइन। कुन अर्थमा भनेको छ अरे अपरा भन्दाखेरि पार पाइ नसक्नु यसको महिमा। फलानु व्यक्ति यस्तो छ, फलानु स्त्री माता यस्तो छ कि तिनको प्रशंसा गरी साध्यै छैन, अति गुणवती, अति ज्ञानी, जे पनि अति अति राम्रो, त्यो बयानै गर्न सकिँदैन, त्योभन्दा माथि कुनै छँदै छैन भनेर जो भनिन्छ त्यो भयो कि अपरा, प्रशंसा गरेर थाहा भ्याउँदैन भ्याउने त्यस्तो। र यसले पनि कति फल दिन्छ त्यो फलबारे हामी यति हो भने इदमित गर्न सक्दैनौँ। तर के गर्नु भन्नु परेको छ भने मात्र यहाँ मुख्य मुख्य कुरा राखेर यहाँ भनिएको हो। सबै हिसाबले त्यो कुरा हामी अहिले सुन्न गइरहेका छौँ। त्यो अपरा एकादशी आज परेको छ। बोल्नुहोस् अपरा एकादशी माताको जय। त सदा झैँ युधिष्ठिर र श्रीकृष्ण भगवान् राज भइबक्सेको छ। कृष्ण भगवान्लाई पाएर युधिष्ठिर मौका यही हो, ज्ञान गुणका कुराहरू, धर्म कमाउने कुराहरू, सत्यका कुराहरू चाहिँ श्रवण गर्नुपर्छ भनेर युधिष्ठिरले सोध्नुहुन्छ। युधिष्ठिर उवाच, युधिष्ठिर उवाच ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। त्यति युधिष्ठिर महाराज भन्नुहुन्छ कि ज्येष्ठको कृष्ण पक्षमा के नामको एकादशी हुन्छ, त्यसको नाम क्या हो, म त्यसको महत्त्व सुन्न चाहन्छु, महात्म्य सुन्न चाहन्छु।
महात्मा तद्वदस्व जनार्दन, ल जनार्दन मलाई बयान गर्नु हो। श्रीकृष्ण उवाच साधु पृष्ठम त्वया राजन लोकानामृत कामया। राम्रो कुरा सोध्नुभयो युधिष्ठिर महाराज। अब यहाँ विशेष शब्द यही आइरहन्छ, हामीले एकादशीको महात्म्य श्रवण गर्दाखेरि अन्यत्र पनि साधु पृष्ठम भनेको छ क्या, राम्रो कुरा सोध्नुभयो अरे। किन भन्दाखेरि यो लोकको हितको लागि सोधेको हो। आज युधिष्ठिरले हाम्रो हित होस् भनेर सोधिएको हुनाले त हामीले सुन्न पायौँ नि। त्यसकारण ठुला ठुला व्यक्तिहरूले आफ्नो इच्छा भन्दा पनि के त लोकको इच्छाको लागि गरिदिन्छन् भने त्यहाँ पहिलो श्लोकले के भन्यो भनेदेखि युधिष्ठिरले आफ्नो लागि भने जस्तो त्यहाँ भनिएको छ। तर युधिष्ठिर त्यस्ता महान धर्मात्मा, महान ज्ञानी, त्यसलाई जवाफ के दिनु श्रीकृष्ण भगवान्ले? तिमीले लोकको हितको लागि सोधेको हो, लोकको हितको लागि तिमीले सोध्यौ, साधु पृष्ठ राम्रो कुरा सोध्यौ, बहु पुण्य प्रदाहेसा महापातक नाशिनी। राम्रो प्रश्न गर्यौ, धेरै धेरै पुण्यले दिन्छन् एकादशीले, अनि ठुल्ठुला पापहरूलाई नाश गरिदिन्छन्, महापातक नाशिनी। त हे राजेन्द्र, हे राजन, अपरिमित फललाई दिने यी एकादशीको नाम अपरा हो। जो अपराको व्रतलाई गर्दछन् ती लोकमा प्रसिद्ध हुन्छन्। फलानले यसो गर्यो, ढिस्कानले यसो गर्यो, त्यस्ता प्रसिद्धिको केही काम छैन। प्रसिद्धि के हो भन्दाखेरि अपराको व्रत जो बसेको छ, फलानुले त अपराको व्रत बसेको छ आज, त्यो हो राम्रो। त्यसकारण लोकमा प्रसिद्ध तिनै व्यक्तिहरू हुन् जो सत्पथमा लागेका छन्, धार्मिक पथमा लागेका छन्, अपराको व्रत जसले बसेका छन्। अब यहाँ अगाडि भनिन्छ कस्तो कस्तो पापहरू, ठुल्ठुला पापहरूको नाम लिइएको छ यहाँ। योभन्दा तलका पापहरू त साना साना हुन् भनौँ न, त्यो कुरा यहाँ उल्लेख त छैन। तर के भनेदेखि ठुल्ठुला पापहरू जस्तो ब्रह्महत्या, गोहत्या, आत्महत्या। अब यहाँ के भन्यो भने ब्रह्महत्या, गोहत्या, आत्महत्या। आत्महत्यालाई अर्को हिसाबले पनि लिन सकिन्छ। झुन्डेर मर्छन्, सेरिएर मर्छन्, पानीमा हाम फालेर मर्छन्, यी त एक थरी आत्महत्या भए। अर्को पनि आत्महत्या भन्छ कि त्यसको विशद अर्थमा, व्यापक अर्थमा। यदि हामीले यो मान्छेको जीवन पाएर यसबाट पार पाउने उपायबारे प्रयत्न गरेनौँ, पुरुषार्थ गरेनौँ भने त्यो व्यक्ति अथवा हामी के हौँ त भन्दाखेरि आत्महत्या गर्नेवाला हौँ, आत्मघाती हौँ। आत्मालाई मार्यो नि, आत्मा के हो, परमात्मा के हो, यस्तो मान्छेको जीवन दोबारा पाइँदैन। त्यस कारण यस्तो अन्तिम जुनी मान्छेको जुनी पाएर पनि, ज्ञानी हुन सक्ने जुनी पाएर पनि, मैले भन्ने गरेको छु नि, बिचमा हामी छौँ, पशुपतितिर जाने हो कि सिनेमा हलतिर जाने हो? सिभिल मल भनौँ न, सिभिल मल के भन्ने खै, ल जे हो सिभिल मल नै भन्ने, सिभिल मलमा हल छ क्या अरे सिनेमा हो। यहाँबाट हामी बस चढेर सिभिल मलमा सिनेमा हेर्न जाने हो कि पशुपति जाने हो? हामी बिचमा छौँ, जता पनि हामी जान पाउँछौँ। भन्दाखेरि जो व्यक्ति के त सिभिल मलको सिनेमालाई छोडेर पशुपति मलतिर गयो भने, गौशालातिर गयो भने के भयो? त्यसले आत्महत्या गरेन। अब पशुपति जाउँला, अब यत्रो जिन्दगी बाँकी छ, सिनेमा हेर्न जाने, अब गइहाल्यो। त्यसले के गर्यो? जीवन त्यसको भोलि भोलि गरौँला भन्दा भन्दै त जाने बेला त भइसकेको हुन्छ। पाप र धर्मको पोको बोक्यो, हिँड्यो, कहाँ पाइयो र छोराछोरी हेर्नुपर्छ, छोड्नै मिल्दैन। लौ खा त मिल्छ कि मिल्दैन? हो, त्यस्तो केही नगरिकन गयो भने त्यो पनि के हुन्छ? आत्मालाई हत्या गर्नेवाला हुन्छ, आत्महत्या। त्यसकारण मक्ख नपरौँ कि जो सेरिएर मऱ्यो त्यो मात्र आत्महत्या गर्नेवाला हो भनेर। मान्छेको जुनी पाएर केही नगरिकन गयो भनेदेखि त्यसले आत्महत्या गरिलियो, त्यो हिसाबले नै बुझ्नुपर्छ। त यहाँ के भनेको छ? यो पनि ठुलो पाप हो, ब्रह्महत्या, गोहत्या, आत्महत्या। अर्को छ प्राय बुढी औँलाले सबलाई चोर चोर्नी भनेर देखाउने, चाडा औँलाले आफूलाई देखाइरहेको भन्ने कुरा बिर्सने, यसलाई भन्यो कि अर्काको निन्दा गर्ने। घोत्लेर एकान्तमा आफू विचार गरौँ, हामीले कतिपटक अर्काको निन्दा गर्छौँ, कतिपटक आफ्नो निन्दा गर्छौँ। आफूमा कति अवगुणहरू छन्, अरूमा कति छन्।
त यहाँ के त अर्काको निन्दा गर्नुलाई पनि ठुलो पाप भनिएको रहेछ। अर्काको निन्दा, फेरि कोही पनि अर्काको फलानुको स्त्री यति राम्री छ, मेरी नराम्री, या अब अरू वरपर कोही नराम्रो। त यहाँ के भन्यो, अर्काकी स्त्रीसँग प्रेम गर्नु आदि सबै पाप। के हुन्छ, त्यो पापीलाई त चुर्लुम्म नरकमा डुबाउन लाग्छन्। यदि अपराको व्रतको एकादशीको व्रत बसेको छैन भने, बस्यो भने त्यो पापहरू पनि नष्ट हुन्छन्। आगोमा जेसुकै खराब असल चिज राखिदिए तापनि आगोले खरानी आगो बनाइदिन्छ जसरी, त्यस्तै प्रकारले ठुल्ठुला पापहरू गरेको छ भने पनि अपराको उपासना गर्नाले सबै नष्ट हुन्छन्। हो पनि अलिकति एकादशीको महात्म्य सुन्यो भने हाम्रो चित्त शुद्धि हुन्छ नि, मनमा धर्म गरौँ जस्तो लाग्ने। आज एकादशीको महात्म्य सुन्नुपर्छ, यो जम्मा भयो नि। त्यस्तो के त अपराको महात्म्य त होइन, अपराको उपासना त्यो एक प्रकारले महात्म्य पनि उपासना अन्तर्गतै पर्यो। अपराको उपासना गर्नाले नष्ट हुन्छन्। अब यहाँ अरू पापहरू पनि छन्। कस्ता कस्ता पापहरू? मिथ्या साक्षी, झुटो साक्षी दिनेवाला, गवाही दिनेवाला, छँदै छैन, थाहै छैन, हो भनिदिने, ए भन्दै है, हो भन्दै है भन्यो, भनिदियो, उसको लागि भनिदिए मैले भने पनि त्यो पनि ठुलो पाप हो। झुटो साक्षी बस्नु भएन। एउटा कथा छ नि त, दुईजना साथीभाइहरू थिए। साथीभाइको नाम के थियो मैले भनिसकेको छु यहाँ, उक्काइदिएको मात्र, धर्म बुद्धि र पाप बुद्धि। दुईजना साथीभाइ थिए। अब दुईजना अब यतिकै बसे त भएन, अब परदेश गएर केही धन कमाउनु पर्यो, व्यापार गर्नु पर्यो विभिन्न तरिकाले। दुईजनाको सरसल्लाह हो, ल ठिक भन्यो जाने, ल ल जाने। अब अहिलेको हिसाबले भन्नु पऱ्यो भने के त युएई जाने, के के भन्छ दुबई जाने, कता कता जाने, पैसो कमाउनलाई जाने। एक दुई वर्ष दुई चार वर्ष व्यापार गर्यो, त्यहाँ काम गर्यो, कमायो, आयो, पैसाको थुप्रो बोकेर आयो। बोकेर आयो। त्यहाँ दुईवटा बुद्धि छ, धर्म बुद्धि र पाप बुद्धि छन्। कमाएर ल्यायो, कमाएर ल्याएपछि अब ऊ बेला सेफ सेफ त छैन, त्यो पैसो कहाँ ल्याएर राख्ने? सरसल्लाह भयो। पाप बुद्धिले पाप बुद्धिकै विचार गर्न लाग्यो, यत्रो पैसा छ करोडौँ रुपियाँ, यसलाई खप्लको आधा किन दिने, यो त जम्मै मेरो एकलौटी गर्नुपर्छ भन्ने मनमा विचार गर्यो। अनि उसले के भन्यो भने घरमा राख्नुहुन्न, आएको थियो नि गरुड पुराणमा, घरमा राख्यो भने नि दिएको छ कसैले, थाहा पाउँछ कसैले, चोरेर लग्छ भनेको। तर विद्यारूपी धन कसैले चोर्न सक्दैन भनेको छ नि त्यहाँ गरुड पुराणमा। हिजो अस्ति कहिले आएको थियो विद्यारूपी। अब यहाँ त चोर छ यो पनि धन भने चाहिँ के भयो भने अब गाड्ने, तर म राति पारेर एक ठाउँमा गाड्ने खनेर धन सम्पत्ति, अनि आपत परेको बेलामा त्यो धन सम्पत्ति हामी झ्याउने बाँड्ने भन्ने सरसल्लाह ठिक भन्यो भने गाड्न गए, त्यो धन गाडे। गाडेपछि पाप बुद्धिको त के विचार थियो भने यो खप्लकै एकलौटी गरौँला भन्ने थियो। भनेपछि एक दिनको कुरा हो, एक दिन के भोलिपल्ट जे भने भयो कुरा हो, पाप बुद्धिले चाहिँ नि रातिको मौका पारेर जम्मै त्यहाँ खनेर धन सम्पत्ति लियो। लिएपछि अब फेरि धर्मबुद्धि पनि थिए त्यहाँ। अब कुनै दिन चाहिँ नि अनिकाल परे जस्तो पैसो चाहिने आवश्यकता पऱ्यो। परेपछि लो दुईजना मित्र त्यो धन गाडेको ठाउँमा जाउँ, अब पैसा झिक्नु पऱ्यो भनेर। पाप बुद्धिले चाहिँ केही थाहा नपाएको जस्तो, यही ठाउँमा हो, यहीँ खनौँ ल भनेर खनेको एक पैसा पनि छैन। ल यो धन सम्पत्ति के भयो भने त्यहाँ वाद विवाद छलफल चल्यो। उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने। पाप बुद्धिले के भन्यो धर्म बुद्धिलाई, तै नै चोर हो, तैँले चोरिस्। प्रायः दुष्टहरूले त्यही भन्छन्, सज्जनहरूलाई नै दोष देखाइहाल्छन्। अहिले भर्खर आयो नि अर्कालाई निन्दा गर्ने, आफ्नो दोष नहेर्ने भनेर दुष्टको त्यस्तो। अनि त्यसपछि चाहिँ नि छलफल निकै बेर पऱ्यो, त म नै भन्यो। त्यसपछि कहाँ जाने भने राजा कहाँ गए। राजा कहाँ दुइटै गएपछि राजाले ए न्यायाधीशलाई यसको न्याय गरिदेऊ, इन्साफ गरिदेऊ, यो दुईजनाको यस्तो यस्तो भयो अरे भनेर बताएपछि न्यायाधीशले विचार गरे, उसले पनि चोर्याएको छैन भन्छ, उसले पनि चोर्याएको छैन भन्छ, केरकार गर्यो, दुइटैले चोर्याएको छैन भन्छ, पैसो गयो कहाँ, कसैलाई पनि थाहा छैन। फेरि त्यस्तो तरिकाले राखिएको भन्छ। भनेपछि त्यहाँ निकै वादविवाद छलफल पर्यो। त्यसपछि के कुरो आयो भने साक्षी त चाहियो, फलानले चोर्या भने त देखिजान्ने सुनिजान्ने, साक्षी कसले भनिदिनु पर्यो भन्दाखेरि अब हाम्रो हिसाबले भनौँ न सूर्य हुनुहुन्छ, के अरे हावा छ भन्छौँ नि हामी आध्यात्मिक हिसाबले भन्दा, सूर्य साक्षी हुन्छ, हावा साक्षी हुन्छ, पृथ्वी नै साक्षी हुनुहुन्छ, अनि जल साक्षी, आकाश साक्षी छ भन्छौँ भने त्यस्तै त्यहाँ चाहिँ चर्चा के चलेछ भने त्यो नजिकै रुख छ, रुखले देख्या छ, रुखसँग साक्षी बकाउने, साक्षी त्यसो मान्ने भन्ने सल्लाह भयो। रातको बिचमा साक्षी माने भोलि साक्षी बकाउने हो मैले देख्या भनेर रुखले के देखेको कुरा के बताउँछ भन्ने सरसल्लाह, भोलि त्यही गर्ने भन्ने भयो। घर गयो, पाप बुद्धले आफ्नो बाउलाई भन्यो ए बा पैसा त जम्मै मैले गुटमुट्याएर यहाँ ल्याएको छु है, अब तिमी त्यहाँ चाहिँ नि रुखको टोड्कामा बस, अहिले राति गएर भोलिपल्ट त्यहाँ साक्षी भकाउँछन्, भकाउँदाखेरि तिमीले के भन्नु हो धर्मबुद्धिले चोर्या भनिदिनु भन्ने सरसल्लाह। भोलिपल्ट बिहान भयो, सबै गाउँलेहरू जम्मा भए, त्यो न्यायाधीश पनि बस्यो। त्यसपछि साक्षी बकाउन लगाइयो, रुखसँग सोध्यो, रुखले सोद्धाखेरि रुखले के जवाब दियो, धर्मबुद्धिले नै चोरेको ठम्मै दियो। सबै जेलमा पऱ्यो, धर्मबुद्धि नै जेल पऱ्यो बा, धर्म गरेकोमा झन् यस्तो उल्टो अल्टो हुने के कुरा पऱ्यो। न्यायाधीश अलिकति विचार बाँध्दैछ के रहेछ, ल अब एउटा उपाय गर्नु पऱ्यो, सलाइको काठी ल्यायो त, झिसमिस अलिअलि ल्यायो, रुखको रुख मुनि राखिदिए, बालिदिए रुखलाई, रुखलाई बालिदिएको माथिपट्टि बसेको त्यो बाउ चाहिँ लुकेर टोड्कामा आत्थानी बाबा भनेर निस्क्यो। निस्किएपछि पाप बुद्धिको बाउ रहेछ, गाउँलेहरूले थाहा पाइहाल्यो। ल दुधको दुध पानीको पानी बक भएको कुरा के भन्दाखेरि मेरै छोरोले मलाई यसो यसो गर भन्यो, त्यस कारण मैले झुटो साक्षी बकिदिएको हो भन्यो र त्यो बाउ छोरालाई नै यथोचित दण्ड सजाय दियो। अब त्यहाँ के भयो भनेदेखि त्यस्तो खालको सत्य कुरामा पनि पैसा पाइन्छ रे भनेर असत्य गवाई दियो। कसले? पाप बुद्धिको बाउले हो। अब त्यो असत्यबाट जो पाप भएको छ त्यसको फल उसले आगो लाग्यो, छोरो जेलमा गयो अथवा त्यसलाई फाँसी दिए, जे भयो। त त्यस्तो ठुलो पाप पनि पापै मात्र रहेछ भने पनि के हुँदो रहेछ भनेदेखि यो एकादशीको व्रत बसेर त्यसको पाप जम्मै नष्ट हुन्छ। मिथ्या गवाही दिनेवाला। अब यो जीवनमा अनेकौँ किसिमको पाप गरिएका हुन्छन्, यसो घोत्लेर विचार गऱ्यो भने सबैभन्दा पापी आफू नै देखिन्छ एकान्तमा। अब यहाँ सबैको अगाडि त भन्नु भएन, लाज हुन्छ फेरि है। झुटो गवाही कतिले दिएको छ, यो हुन्छ दिएको हो, किन आफ्नोलाई बचाउनु पऱ्यो भनेर दिएको हुन्छ। आफ्नो छोरोलाई कसैले खराब भने त कमै होला, छिमेकी छोरा नै बदमास, झुटो साक्षी दिनेवाला। अनि झुटो प्रशंसा पनि गरिदिने, हजुर यस्तो राम्रो उस्तो राम्रो, यति पढे लेखेको यस्तो विद्वान यस्तो घर खानेवाला, अगाडि मिथ्या प्रशंसा गर्ने। त गाली गर्नेको बरु पछि लाग्नु रे। योभन्दा अगाडि अन्य प्रसङ्गमा मैले बताइसकेको छु, किनभने सुध्रिने मौका पाएँ नि, ममा के अवगुण छ मैले थाहा पाएँ नि, ए गुरु तपाईँले गरे यो भएन मिलेन भनिदियो भने त मैले त्यो शुद्ध गर्न पाएँ नि। छोडिदिएँ गुरुलाई भन्नु त म कहिले पनि जहिले पनि अशुद्ध हुँदैन। त त्यस कारण यसमा गरुड पुराणमा आएको छ नि, आफ्नै छोराछोरी पनि पिट्नु पनि पर्छ, हप्काउनु पनि पर्छ भन्ने कुरा नै आएको छ नि। ठिकै छ, मेरो छोरीले गरे भने त्यो छोरो कहिले सुध्रिने, बिग्रेर जान्छ। अहिलेका छोराछोरी बिग्रिने कारण त्यही हो, झुटो काम गर्ने। अब यहाँ पनि के भन्यो, प्रशंसा गर्ने काम पनि गर्नु भएन, गाली पनि गर्नु भएन, प्रशंसा पनि गर्नु भएन, अत्यन्त झुटो, सत्य कुरा त भन्नु पर्यो। त्यसपछि जो विशेष गरेर अब अहिले डिजिटल प्रणाली आएको हुनाले त त्यति ठग्न पाउँदैन होला, तर त्यो तराई के अरे तराजु राखेर गर्छ नि, ल कति 1 किलो दिनु सस्तो पाए, ठ्याक्क राख्यो वात्त तल जान्छ, ल बढी आयो तपाईँलाई एक पाउ बढी दिएको छु अझ हालिदिइहाल्यो। अर्को ठाउँमा गएर जोख्यो आधा किलो के अरे आधा पाउ पुग्या हुँदैन, कम तौलिने। एकातिर त्यो हो भने अर्कोतिर त्यो तराजु नै मिल्या हुँदैन। कहिले हामीले हेर्नु गरेको छ त्यो ए देखाउ त्यहाँ भनेर। कहिलेकाहीँ कोही त्यस्तै भयो भने होला, कहिलेकाहीँ देखाएको हुन्छ, मिलेकै हुँदैन त्यो बेला पनि देखाउँछ, ए यहाँ यसो यसो भन्छ, उसलाई कहाँ बिग्रिएको छ भने थाहा हुन्छ नि। अथवा पहिले पहिले अब मैले देखेकै त होइन, त्यो फिल्ममा त देख्या हो, तलपट्टि सानो सानो चुम्बक हालिदिने तराजूको मुन्टीपट्टि, बस अब त्यतातिर सामान राख्यो, अब कति आधा पाउ एक छटाक कति कम गर्ने हो, त्यो कम भइहाल्यो चुम्बक राखेपछि, सस्तो पनि पायो भने अब त्यस्तो त्यो कम तौल गर्नेवाला, यो पनि पाप अन्तर पर्छ। कस्ता कस्ता पापहरू। अर्को बाजेले गुरुले त वेद राम्ररी पाठ गरिदिनुहुन्छ, रुद्री पनि राम्ररी भनिदिनुहुन्छ, ब्राह्मण भनिदिनुहुन्छ, तर त्यहाँ स्वर मिलाउनु पर्ने हुन्छ, हात मिलाउनु पर्ने हुन्छ, कति उतार छ कति चढाव छ त्यो हिसाब किताब गर्नुपर्ने हुन्छ, कतिमा कति लेब्रो तान्नुपर्ने हुन्छ, कतिमा अड्नु पर्ने हुन्छ, कहीँ प्लुत हुन्छ, कहीँ ह्रस्व हुन्छ, कहीँ दीर्घ हुन्छ, त्यो सबै मिलाएर पाठ गर्ने गर्नुपर्दछ। उसले जे पनि जान्दछु भन्छ, मैले कति ठाउँ रुद्री गरिसकेँ, कति ठाउँमा वेद पाठ गरिसकेँ, जानेको छु भन्छ। अर्थ त परै जाओस्, अब त्यो अर्थको कुरा त कहाँ हो कहाँ हो त्यो सम्झ। कस्ता कस्ता विद्वानहरूले नै वेदको अर्थ बताउन सक्दैनन् भनेको छ, हो पनि। अब त्यता गुरुहरूले अर्थ लेखेर दिएको हामीले पढेर प्रवचन सुनेर पनि पार पाइ नसक्नु छ भनेदेखि अब त्यसबारे कसो थाहा पाउनु र वाल्मीकि क्याम्पसमा पढेको भरमा होइन त। होइन मैले भने परा र अपरा विद्यामा त्यहाँ वाल्मीकि क्याम्पसबाट पास गरेको भने के हो, अपरा विद्या पढेको, अपरा विद्या पढेर त अब मैले हजुरलाई बताएँ, हजुरले सुन्यो, त्यही हो अपरा विद्या। त्यसबाट भनेको कुरा मनन गरेर त्यो अनुसार चल्न सक्नु पऱ्यो नि, होइन भने जस्तो भगवान् प्राप्ति गर्नु पऱ्यो, ब्रह्मज्ञान गर्नु पऱ्यो भने जस्तो। त्यो यहाँ पनि के भन्यो, मिथ्या वेद पढ्नेवाला विप्र अथवा के भने के भने त्यो सुन्नेले नि बुझ्या हुन्न, भगवान्ले झन् के बुझ्नु, त्यस्ताले के पाठ गरेर यो एउटा शुद्ध नि हुँदैन। त मिथ्या वेद पढ्नेवाला ब्राह्मण फेरि उसलाई अर्को ठाउँ भ्याउनु पर्ने छ। अब के त्यहाँ मिथ्या वेद पढ्नेवाला विप्र अनि मिथ्या शास्त्र निर्माण गर्ने, यसो कान्छी औँला जेठी औँला के के यता टाङ टाङ टुङ टाङ टाङ टुङ गऱ्यो, ल फलानु दशा छ तपाईँलाई, मङ्गलको दशा छ, शनिको दशा छ, फलानु ठाउँमा जानुहोस्, कालो चाहिँ दाल, कालो भटमास के के हो, सेतो भटमास के के हो, त्यो सबै गर्ने होइन, के के चढाउनु पर्ने त्यो सबै के को आधारमा गरेर मिथ्या हामीले यहाँ भन्छ के के भन्छ त्यो पढ्नु न जान्नु न चाहनु घचेडी माग्नु, अब के चाहियो, जान्नेवाला गुरु अहिले आउँछ नि, हजुरले त्यो हेरेर दङ पऱ्यो, ए फलाना दिन यस्तो हुन्छ रे भनेर आएको हुन्छ नि। मिथ्या शास्त्र निर्माण गर्ने ज्योतिषी, त्यो राम्रो शास्त्र निर्माण गरेको भए त्यो भइसक्थ्यो नि होइन। तर फेरि नयाँ नयाँ धर्म भनिदिनु कि अब त्यत्तिकै कहाँ कहाँ अब मन गराउँदै मिथ्या। यहाँ चाहिँ के भने ज्योतिषीको कुरो आएको छ, त्यत्तिकै गणना गर्ने। र अलिअलि माताहरूलाई पनि भन्नु पऱ्यो के अरे, ए फलानु चिज गरिदियो चट्टै हुन्छ, अब गइए नि उहाँ कत्रा कत्रा वैद्य डाक्टरै पढ्नुपर्छ बिचरा, उनीहरूलाई 4 वर्ष 5 वर्ष 7 वर्ष लगाएर हामी घरै बसेर वैद्य चट्टै, कहिलेकाहीँ त हुन्छ त्यसो त। मिथ्या अहिले मजाको लागि होइन, मिथ्या वैद्य जान्ने वैद्य जानेको हुन्न, सिटामोल खाइदियो फलानु चिज खाइदियो चट्ट हुन्छ। अरे त्यहाँ पसलमा बस्ने सबै त्यो पसललाई भन्यो भने यस्तो भएकोलाई यो भन्यो भने औषध दिन्छ, डाक्टर कहाँ जानै परेन नि। त्यहाँ के भन्यो, मिथ्या वैद्य जान्ने वैद्य, यी सबै मिथ्या साक्षी दिनेका समान छन् रे। जो होइन झुटो गवाही दिने भनिएको छ नि साक्षी दिनेवाला, त्यस्तै समान हो रे। यी सबै पाप हुन्। के गर्नु, यी सबै अवगुणहरू हामीमा छन्, के गर्ने भन्दाखेरि युधिष्ठिरलाई सम्झाउँदै भन्नुहुन्छ, युधिष्ठिरलाई सम्झाएको जस्तो र हामीलाई सम्झाउनुहुन्छ श्रीकृष्ण भगवान्ले। अपराको व्रत गर्नाले यी सबै पापबाट त्यो व्यक्ति मुक्त हुन्छ। कति फाइदा रहेछ यसको। त्यसकारण के भन्यो, अपरा पार पाइ नसक्नु फाइदा, कति फाइदा कति फाइदा। जो क्षत्रिय आफ्नो धर्मलाई परित्याग गरेर लड्नदेखि भाग्दछन्। अर्जुन भाग्न लाग्नु भएको थियो नि त, होइन त? म लड्दिनँ, आफ्नो मान्छेलाई कसरी मार्ने, भगवान् श्रीकृष्णले मर्यो नि। क्षत्रियको धर्म हो लड्ने हो पनि, मिलिट्रीहरूलाई रासन पानी खुवाएर राखिरहेको हुन्छ, केही काम गर्नु पर्दैन, कसरत गरेर खाऊ बस्छ। कहिलेकाहीँ यसो आपद विपद परेकोमा त्यहाँ पठाउँछन्, अनिकाल परेको ठाउँमा यसो बाँड्न, बाँकी त काम हुँदैन, पुलिसको जस्तो दुःख हुँदैन।
अब लडाइँमा चाहिँ त्यसलाई पठायो भने म त जान्न भनेर डरले काम लाग्यो भने त्यसलाई छोड्छ? छोड्दैन। त्यस कारण के भनेदेखि क्षत्रिय भनेको लड्ने, यो कुरा हामीले बाहुन क्षेत्रीय वैश्य सूत्रमा भनेको छ नि, क्षत्रिय धर्म हो रक्षा गर्ने, होइन। त्यस्तो क्षत्रियले आफ्नो धर्मलाई परित्याग गरेर लड्नदेखि भाग्यो भने, लडाइँ गर्नदेखि डराएर भाग्यो भने तिनीहरू के हुन्छ? क्षत्रिय धर्मबाट बहिष्कृत हुन्छन्। ब्राह्मणले ब्राह्मणत्व अपनाएन, क्षत्रियले क्षत्रियत्व अपनाएन भने त्यो धर्मबाट बहिष्कृत भएको छदो कहाँ जान्छ? सिधै नरकमा जान्छ। के गर्ने? त्यस्तो पापी यहाँ सरकारले त कोर्ट मार्सल नै गर्छ, के त्यसमा के के सजाय हुन्छ है, जाई झिक्ने अनेक किसिमको सजायहरू हुन्छ। त त्यस्तो पाप गरेको छ भने नि भगवान्ले फेरि कस्तो एकादशीले कस्तो गर्नु रहेछ, अपराको व्रत गर्नाले ती पनि नरक जाँदैनन्, स्वर्ग जान्छन्। फेरि अर्को एक किसिमको शिष्यहरू फेला पर्दछ, एक किसिमको धेरै जसो पहिले त्यही गुरुबाट सिक्यो, कपुरी क आँखे ख गाईगोडे ग, त्यही बाबाबाट सिक्यौँ, त्यही गुरुबाट सिक्यौँ, जान्ने सुन्ने भयो। ए बाउ तिमी केही पनि जान्दैनौ, ए गुरुले वास्तवमा जान्नु हुँदो रहेछ, त्यही अलिअलि टाक्रा टुक्रो भनिया रहेछ। जानु कसबाट? गुरुबाट। अब गुरुभन्दा ऊ जान्ने हो। त्यसलाई उदाहरण मैले के दिने गरेको रे, सूर्यको तातो सहन सकिन्छ, सूर्यले तातो पारेको बालुवा समात्न सकिँदैन, कति तातो छ त्यो, सूर्यभन्दा बढी तातो हुनुपर्छ। त्यो मार्बल छ नि वृन्दावन जाँदाखेरि कस्तो तातो छ, उफ्री उफ्री हिँड्नुपर्छ। सूर्यको गर्मी सहन सकिन्छ, त्यो मार्बलको तातो सहन सकिँदैन। त्यस्तै हुन्छन् कोही कोही चेलाहरू, गुरुभन्दा चेलो जान्ने उखानै छ नि, गुरुभन्दा चेलो जान्ने, त्यही गुरुबाट सिक्यो, त्यही गुरुले केही जान्दैन भने गुरुको निन्दा गर्ने, हाम्रा गुरु यस्ता छन् उस्ता छन्, हैन, गुरुको निन्दा गर्ने। जो शिष्य विद्या पढेर आफ्नो गुरुको निन्दा गर्दछन्, बिचरा गुरुले सिकाउनु भयो होइन, हामीलाई त्यत्रो ज्ञान दिनुभयो, बिचरा बाबाले दुःख कष्ट गरेर कपुरी आँखेको सिकाउनु लगाउनु भयो, दुःख झेलो गरेर भात पकाइ खुवाएर हुर्काउनु बढाउनु भयो इत्यादि होइन। त्यस्तै गुरुले पनि होइन बिचरा कति त्यो क ख ग घ सिकाउनु कम गाह्रो हुन्छ आमै, त त्यस्तो गरेर सिकाएको गुरुलाई पढे पनि आफूले जानेपछि गुरुको निन्दा गर्दै हिँड्ने, त्यो महापापले युक्त भएर घोर नरकमा जान्छ। त्यस्तो व्यक्ति पनि अपराको व्रत गर्नाले उत्तम गतिमा प्राप्त हुन्छ भनेर अपराको महत्त्व बताउँदै अगाडि श्रीकृष्ण भगवान् मर्जी हुन्छ, हे राजन म अपराको महिमा भन्दछु, लौ तिमी सुन। अब त्यो भयो पापहरू नाश गर्ने कुरा, दुःखहरू नाश हुने कुरा, नरक जानु नपर्ने उपाय बताएको। अब धर्म हुने कुरा के त, पुण्य के के कमाइन्छ भन्दाखेरि पुण्यको बारेमा अगाडि मर्जी हुन्छ, लौ तिमी सुन। कार्तिकमा तिनै पुष्करमा स्नान गर्नाले जो फल मिल्दछ, मकरको सूर्य यहाँ कस्तो कस्तो पुष्कर क्षेत्रमा स्नान गर्नाले कार्तिक महिनामा मकरको बेलामा सूर्यग्रहणमा प्रयागमा पुगेर स्नान गर्नाले, अनि त्यसपछि काशीमा शिवरात्रिको व्रत बस्नाले जो फल प्राप्त हुन्छ। कति ठुल्ठुला रहेछन् यिनीहरू व्रतहरू हेर्छु। काशीमा शिवरात्रिको व्रत, सूर्यग्रहणमा मकरको सूर्यग्रहणमा प्रयागमा स्नान, कार्तिकमा पुष्कर क्षेत्रमा स्नान गर्नाले होइन जो, र त्यसपछि अगाडि हुन्छ गयामा पिण्डदान दिनाले, त्यस कारण गयामा पिण्डदान दिनु, त्यसबाट जो फल पुण्य प्राप्त हुन्छ। अनि अगाडि भन्यो सिंह राशिको बृहस्पतिमा गौतमी नदीमा स्नान गर्नाले मान्छेहरूलाई जो फल प्राप्त हुन्छ। अनि त्यसपछि कुम्भमा केदारनाथको दर्शन गर्नाले र बद्रिकाश्रमको यात्रा त्यसको सेवन गर्नाले जो फल हुन्छ। फेरि अगाडि भनियो सूर्यग्रहण हुँदा कुरुक्षेत्रमा स्नान गर्नाले र घोडा हात्ती या सुनदान गर्नाले भनियो के त कुरुक्षेत्र पुग्नु पर्यो, हात्ती चाहियो साथमा, घोडा चाहियो, सुन चाहियो, अनि यज्ञ गर्नु पर्यो। यज्ञमा सुनदान दिनाले, यज्ञमा सुनदान दिनाले जो फल प्राप्त हुन्छ नि त्यो फल त्यस्ता दुःख कष्ट नगरिकन, पैसै खर्च नगरिकन अपराको व्रत बस्नाले उसलाई प्राप्त भइहाल्छ। कति सस्तो अपराको व्रतले प्राप्त हुन्छ। अनि के भनिन्छ, गाई ब्याउन लागेको आधा ब्याएकी गाई, अनि सुन, अनि जग्गा, पृथ्वी नै भनेको छ, पृथ्वी दान दिनाले जो फल हुन्छ त्यही फल अपराको व्रतले मान्छेहरूलाई प्राप्त हुन्छ। त्यस्ता त्यस्ता ठुल्ठुला फलहरू पनि यो व्रत बस्नाले मान्छेलाई प्राप्त हुन्छ। यसले के गर्दछ? अघि नै भनियो, पुण्य पनि हुन्छ र गरेको पाप पनि शमन गरिदिन्छ, नाश गरिदिन्छ। त जसरी रुखलाई काट्नको लागि बन्चरो चाहिन्छ, बन्चरोले रुखलाई काटिदिन्छ, त्यस्तै प्रकारले पापरूपी वृक्ष जो हामीले उमारेका छौँ, ठुलो वृक्ष बनाएका छौँ पापरूपी रुख, त्यसलाई यही अपरा एकादशीको व्रतले काटिदिन्छ, नाश गरिदिन्छ। रुख काटिदिए जस्तो हाम्रो पाप काटिदिन्छ। र यो चाहिँ नि कस्तो छ भने जसरी दाउरो बाल्नको लागि आगो चाहिन्छ, आगो लगाइदिएपछि वन जङ्गल नै खरानी हुन्छ, त्यस्तै प्रकारले जो पाप कमाइएको छ त्यो पाप रूपी दाउरालाई भस्म गर्नको लागि यो आगो जस्तै छ अरे, यसले भस्म गरिदिन्छ, शुद्ध पारिदिन्छ। र फेरि अँध्यारो हटाउनको लागि के मैनबत्ती होइन, यस्तो बत्ती होइन, सूर्य नै चाहिन्छ। यो टाकटुके बत्ती हो यिनीहरू, मैनबत्ती निभ्न सक्छ, बत्ती लाइन जान्छ अहिले त झन् जान थालेको छ। त सूर्य नै हो, सूर्यले अन्धकारलाई नाश गरे जस्तो पापरूपी अन्धकारलाई नाश गर्नको लागि पनि के त सूर्य भएर रहेको छ को? एकादशीको व्रत। अनि पापरूपी मृगको लागि, मृगलाई यहाँ पाप भन्ने दृष्टान्त दिइयो, त्यो मृगलाई मार्नलाई जसरी सिंहले एक गाँस पारिदिन सक्छ, त्यस्तै प्रकारले एकादशी माता पनि सिंह भएर पापरूपी मृगलाई एक गाँस पारिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। त्यसकारण डराएका मान्छेहरूले, पाप भिरु मान्छेहरूले के गर्नु पर्यो? अपरा एकादशीको व्रत गर्नुपर्दछ। राजन कर्तव्य पाप भीरुभि बुद्बुदा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्यां व्रतं विना। मान्छे जलको फोकाको समान र पसुरमा पुतलीको समान छन्। पसुरमा पुतली, पुतलीको बारेमा भनेको छ नि, पुतलीको आयु कतिन्जेल हुन्छ? यसो बत्ती बालेको ठाउँमा आउँछ, त्यो टुक्की दियो बालेको ठाउँमा चेसीमा पखेटा हाल्छ, मरिहाल्छ। अलिकति हामीले समात्यो भने पनि बिचरा त्यो मरिहाल्छ, हातको पखेटा नै बिग्रिन्छ, त्यत्तिकै मरिजान्छ। त कति कति एकछिनको लागि पनि त्यो बाँची आउँदैन। त्यस्तै जलमा आकाशबाट बसेको ठुल्ठुला पानी बसेको छ भने त्यसको फोकाले त्यो फोका जलमा आउँछ, त्यो फोका पट्ट फुट्छ एकछिनमा। हो, मान्छे कस्तो छ? जलको फोकाको समान, पसरुमा पुतलीको समान छन्। त एकादशीको व्रत गरेन भने तिनीहरू त्यही फोको समान हो रे, मर्नको लागि मात्र जन्मिएको। तर मान्छे हामी मर्नको लागि जन्मिएका होइनौँ, धर्म गर्नको लागि जन्मिएका हौँ, त्यो कुरो बुझ्नु पर्यो। अब अपराको एकादशीको व्रत बस्ने अनि पूजा गर्ने कसको? त्रिविक्रमको। त्रिविक्रम किन भनिएको यिनलाई? तिन पाउ राखे नि त यिनले। कहाँ राखे तिन पाउ? बलि राजाको यज्ञमा होइन त राखे, त्यसकारण उनलाई त्रिविक्रम भन्यो। को? यही बामपुड्के भगवान, वामन भगवानले होइन। त्यो त्यस्तो बामपुड्के त्रिविक्रम भगवानको पूजा गर्ने हो। ती भगवानले पूजा गर्नाले सबै पापहरूबाट छुटेर मनुष्य विष्णुलोकमा जान्छ। भगवानको नाम के हो? त्रिविक्रम हो। त्यो त्रिविक्रमको पूजा गर्ने भन्यो भने के हुन्छ? तिनको पूजा गर्नाले विष्णुलोकमा जान पाउँदछ, पाप पनि नाश हुन्छ, वैकुण्ठ धाममा नै जान पाइन्छ। अहिले जाउँला वैकुण्ठ भने हो नि, विष्णुलोकमा जान्छन्। त मैले यो कुरा भने युधिष्ठिर तिमीलाई मात्र होइन, पुरा लोकको हितको इच्छाले तिमीसँग मैले यो कथा भने। कुरो त त्यही आयो, व्रत नि बस्न सकिया छैन, बुढो भइयो, के गर्ने? अरे कोही बात छैन, यसलाई पढ अथवा सुन। पढ्नाले र सुन्नाले पनि सबै पाप नष्ट हुन्छ। कति फाइदा रहेछ। तैपनि मान्छे 7-8 जना भन्दै हरिओम तत्सत। यति श्री ब्रह्माण्ड पुराणे ज्येष्ठ कृष्णा परे एकादशी व्रत महात्म्यम नेपाली भाषा टीका सम्पूर्णम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः। गोविन्द भगवान
भगवानको जय। धौला के अरे तिल के अरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी लैजाऊ भगवान, हामीलाई पनि लैजाऊ पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलकको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि गोलोकधाम लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान,